साथीहरू, आज जनै पूर्णिमा। आज जनै पूर्णिमाको दिन दिदी बहिनी दाजु बहिनी दिदी भाइ रक्षा बन्धन बाँध्ने चलन त हामी सबैलाई थाहा नै छँदैछ। मैले पनि मेरो नानीहरूलाई चाहिँ सानैदेखि नै रक्षा बन्धन बाँध्नु पर्छ भनेर सिकाउँदै आएको छु। आज दुवैजना रक्षा बन्धन बाँध्न एकदमै रेडी भएर बसेका छन्। मैले पनि ल अब बाँध्ने बेला भयो हिँड त भनेर यता रक्षा बन्धन टिका अनि पूजा गर्ने सबै सामानहरू पनि रेडी भइसकेको थियो। पहिला सानो बहिनीले दिदीलाई राखी बाँध्न थाली। उसले चाहिँ राखी बाँध्ने क्रममा चाहिँ थाली पनि उल्टो घुमाउन थाली कि साथीहरू। अनि त्यसपछिबाट त्यताबाट होइन उल्टो दिशा भयो सुल्टोबाट घुमाऊ भन्दै दिदीले बहिनी पनि सिकाउँदै थिए, त्यताबाट होइन भन्दै। अनि ती थाली घुमाइसकेपछि चाहिँ अनि टिका सिका लगाइदिएँ होइन। अनि टिका लगाइदिइसकेपछि चाहिँ बहिनीले अनि मक्क हुँदै क्या दिदीलाई अनि राखी खोल्न थाली। अनि राखी खोलिसकेपछि चाहिँ उसले आफूले हातले खोल्न नसकेर चाहिँ उहाँ दाँतले टोक्नु खोज्दै थियो कि साथीहरू यो होइन। अनि दाँतले कहाँ टोक्नु, बच्चालाई जति सिकाए पनि जे गरे पनि उनीहरू आफ्नै तालमा आफ्नै उसमा गर्न खोज्छन् क्या। अब दिदी भने यहाँ छिटो छिटो बाँधे भनेर भनिरहेको थियो दिदी चाहिँ। अनि ऊ चाहिँ उहाँ नखुलेको भएर उहाँ दाँतले टोक्दैछ। अनि त्यसपछिबाट दिदीले त्यसरी दाँतले टोक्नु हुँदैन नि, म खोलिदिन्छु भनेर दिदी पनि खोल्न थाली होइन। त्यसपछिबाट दिदीले पनि खोलिदिँदैछ। अनि खोलिदिइसकेपछि चाहिँ अनि उसलाई अनि बहिनीलाई अनि दिइसकेपछि बहिनी उहाँ हेर्नु न ऊ पद्रो फेरि आमामा एकछिन धैर्य भएर बस्न नसक्ने क्या केटाकेटीहरू होइन। अनि त्यसपछिबाट अनि दिदीले बाँधी दिइसकेपछि चाहिँ अनि उसले अनि रक्षा बन्धन अब ऊ पनि उहाँ फेरि दिदी चाहिँ पनि लु म नि खोल्छु भनेर ऊ पनि हतार गर्दै थियो। अनि पछि फेरि अनि यतापट्टि बाबाले ल्याउ ल्याउ म खोलिदिन्छु भन्दै हुनुहुन्थ्यो यता डोरी होइन। अनि त्यसपछिबाट उसले चाहिँ अनि त्यहीँ राखी एकछिन अनि बाबा चाहिँले यताबाट लिएर अनि खोलिदिन थाल्नुभयो। अनि बहिनी चाहिँले अनि के अरे डोरा रक्षा बन्धन चाहिँ बाँध्न थाली होइन। अनि त्यति बेला पानी घोप्टेर उहाँ लुगाहरू खराब भएको थियो। अनि उनीहरूलाई चाहिँ त्यही के सिक्सिको भइरहेको थियो। अनि उसले चाहिँ अब यसरी लेस बाँधे जसरी चाहिँ मजाले फुलबुट्टा भरेर फुत्का निकालेर बाँधिदिएछ कि बहिनीले चाहिँ उहाँ दिदी चाहिँलाई होइन। अनि दिदी चाहिँ फेरि मक्ख। अनि उहाँ बाँध्ने तरिका पनि फेरि उसको छुट्टै स्टाइल क्या, लेस बाँधे जसरी बाँधिदिन्छ साथीहरू। अनि त्यसपछिबाट अनि भने अब दिदीको पालो रहेको छ, दिदीले पनि अब लु अब मलाई गरिदेऊ भन्दै थियो। दिदी पनि त्यस्तै उल्टै घुमाउनु थाल्यो। मैले यताबाट हुँदैन हुँदैन उल्टो घुम्यो भनेपछि अनि सुल्टो घुमाउन थालेँ। अनि बहिनी चाहिँ उहाँ नि मक्ख क्या, उहाँ फेरि टिका लगाउने बेलामा बहिनी चाहिँ उहाँ निधार तलतिर पार्छ क्या। अनि फेरि पछि यता माथितिर गर भनेपछि अनि माथि गर्न थालेँ। अनि दिदीले नि बहिनीलाई राखी बाँध्न थालिन्। अनि बाँधिसकेपछि उनीहरू चाहिँ मजाले हाम्रो राखी भन्दै देखाउँदैछन् होइन। अनि त्यसपछिबाट अनि चक्लेट गिफ्ट ल्याइदिएको थिएँ क्यारे दिदीले, अनि खुवाइदिएको बहिनीलाई, मलाई पनि खुवाइदिए अरे। अनि खुवाइदिइसकेपछि अनि केटाकेटीहरू उहाँ हेर्नु न गिफ्ट ल्याइदिएको कुरा पनि अगाडि नै खोलेर खाइसकेछन् क्या। अनि दिँदैछ बहिनीलाई, अनि दिदी चाहिँ मेरो लागि होइन होला होइन होला भन्दै थियो बहिनी चाहिँ। अनि मैले यताबाट हो हो भनेर भनिसकेपछि अनि बहिनीले चाहिँ लिएँ। अनि लिइसकेपछि अनि बहिनीको गोडा ढोक्दै चाहिँ अनि त्यसपछिबाट उहाँ ढोकिसकेपछि अनि बहिनी चाहिँ यताबाट ल भाग्यमानी हुनु भन्दै भन्दै चाहिँ होइन मक्क परिरहेको छ। अनि त्यसपछिबाट हेर्नु न दिदी बहिनीको माया भनेको कहिले झगडा कहिले हाँसो कहिले खुसी कहिले यस्तै ल्यापस्याक भएर बस्छन् होइन। यस्तै हो क्या दिदी बहिनीको सम्बन्ध, जसको पनि जहाँ पनि होइन यस्तै हुन्छ साथीहरू। अनि त्यसपछिबाट यता बिहान बाबाले ल आज जनै पूर्णिमाको दिन भनेर बिहान लगाइदिइसक्नु भएको थियो टिका। अनि फेरि त्यहाँ केटाकेटीले लु राम्रोसँग पढ्नु ज्ञानी हुनु भन्दै आशीर्वाद दिँदै के के भन्दै आशीर्वाद दिँदै टिका लगाइदिँदै हुनुहुन्थ्यो। अनि बर्थडे मनाए जसरी केक पनि खुवाइदिनु भयो उता। अनि यता मलाई पनि लु तिमी पनि लगाऊ भन्नुहुँदै थियो। अनि मलाई पनि लगाइदिनु भयो टिका। मेरो चाहिँ भिडियो खिच्नै आएन साथीहरू। अनि यता दिदीले ल्याइदिएको गिफ्ट हेरेर बहिनी चाहिँ उता मक्ख लु आमामा चक्लेटै चक्लेट, चक्लेट पाएपछि बच्चा केटाकेटीहरूलाई के चाहियो होइन। अनि हामी सबैजना यसरी बस्दै रमाइलो गर्दै एकछिन फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यसपछिबाट कुरा गऱ्यौँ होइन साथीहरू। आज जनै पूर्णिमाको दिन हाम्रो भिडियो चाहिँ यस्तै छ। Bye bye.